Welcome to my new video. Radhe Radhe. फेरि पनि म आइसकेको छु मेरो एउटा छोटो मिठो जानकारी लिएर। अनि म चाहिँ घरबाट बाहिर निस्किएँ। घरबाट बाहिर निस्किँदाखेरि भाइले चाहिँ पाइप तान्दै माथि मन्दिरसम्म पुर्याउँदै गरेको देखेँ। अब चाहिँ म अनि भाइलाई गएर सोध्छु, भाइ किन पाइप तानेको?
थाहा छैन, आज मन्दिर सफा गर्ने भनेर।
मन्दिर सफा गर्ने हो आज? अनि पाइप कहाँबाट ल्याउने, पानी कहाँबाट ल्याउने?
तलबाट।
ओ त तलबाट? ल जाउ त लिएर आऊ, जोडा पानी लगेर पाइप यो। अनि मैले पाइपहरू फुत्तै फालिदिएँ तल। अनि भाइले लग्यो पानी भएको ठाउँमा जोड्नको लागि पाइप लाँदैछु। त्यसपछि म पानी भएको ठाउँमा आइपुगेँ। आइपुगेर भाइले त्यो धाराको टोटी खोल्यो। हेर्नुहोस्, हाम्रो चाहिँ यो टोटी लगाएर, यसरी टोटी लगाएर चाहिँ त्यो पानी बन्द गरेका थियौँ। अनि हामीले त्यो टोटी खोलेर भाइले त पाइपको पानी जोडिसक्यो। अब हामी माथि मन्दिरतिर लाग्नेछौँ। अनि हामी मन्दिर आइपुग्यौँ र मन्दिर आइपुगेपछि नालामा पानी पनि आइपुग्यो। अनि हामीले हाम्रो 1 नम्बर शिवजीलाई हामीले के गरेका छौँ त यहाँ भन्दाखेरि हामी सफा गर्दैछौँ, नुहाइदिँदैछौँ हर हर गङ्गे भन्दै हामी। अनि त्यसपछि भाइ चाहिँ त्यहाँ नन्दीलाई सफा गर्दैछ, म चाहिँ यसो अलिकति बढार्नु पर्यो भनेर कुच्चो लिएर बढार्दैछु, बढार्न लागेँ, बढार्दै जाँदैछु म। फाइनली सकिसक्यो। त्यसपछि मैले बढारेर सकिसकेको छु। यता मैले बढारिसक्दाखेरि भाइले चाहिँ यता यहाँ शिवजीलाई र उतापट्टि दुईवटा नन्दीलाई चाहिँ धोइसकेछ। र हामी अब यसमा जानको लागि चाहिँ भाइले यहाँ पानी थाप्दै गरेको रहेछ। हेर्नु, म बढाएर यत्रो असिन र पसिन भइहालेँ। अब चाहिँ यहाँ पानी पनि भरिन लागेको छ, हेर्नुहोस्। अनि अब यो पानी लिएर चाहिँ हामी यो मन्दिरभित्र जानेछौँ। र मन्दिरभित्र गएर चाहिँ यहाँ बाहिरदेखि सबै बढार्दै बढार्दै हामी साफ गर्नेछौँ। यहाँ साफ गर्छु भने अनि साफ गर्छु भनेको भरे यता हेरेको, यहाँ हेर्नु त, यहाँ भुसुना रहेछ। त्यो भुसुना मेरो टाउकामा खन्नीको, यहाँ टाउकामा खन्नीको मेरो भुसुना। अनि अब यसलाई चाहिँ के गर्ने भन्ने सोचमा आएर पछि यसलाई मैले भुसुनालाई झारेर फालिदिएँ। राति भुसुना कहाँबाट आउँछ भनेको त यहाँ रहेछ यिनीहरूका गोड, हेर्नुहोस् त लु, फेरि आएर यहाँ रहेछ यिनीहरूका गोड। अनि राति भुसुनाले टोक्दो रहेछ म मै हुँ भनेर। कहाँबाट भुसुना पाले रहेछ यहाँ त। यो हाम्रो घन्टीले भुसुना पाल्नु भएको रहेछ यहाँनिर। भुसुना पाल्नु भएछ। अनि अब हामी कहाँ पुगेको थियौँ? हामी त्यहीँ पुगेको थियौँ। अनि हामी यहाँ साफ गर्नेछौँ भनेर मैले अघि पनि भनेको थिएँ। अब हेर्नुहोस्, हाम्रा मन्दिरभित्रका भगवान्हरूको पनि दर्शन गर्नुहोस्। अनि त्यसपछि हामीले यो पानी चाहिँ यहाँ ल्याइसकेका छौँ यहाँभित्र। र त्यसपछि भाइ चाहिँ अब त्यहाँ साफ गर्न थालिसकेको छ।
अनि हामीले चाहिँ बढारिसक्यौँ पानी लगाइसकेर। अनि भाइ पनि उहाँ छ। अनि पानी लगाइसक्यौँ हामीले र बढारी पनि सक्यौँ। र यतापट्टि ड्रम पनि भरेर पानी नाला बाहिर गइसकेको रहेछ। र हामी अब यसलाई बोकेर देवी मन्दिरतिर लाग्छौँ। र अनि हामी ल्याइसक्यौँ हाम्रो देवी मन्दिरमा। हेर्नुहोस् हाम्रो देवी मन्दिर पनि कस्तो फोहोर न फोहोर छ हेर्नुहोस् त तल। यो चाहिँ अनि हामीले साफ गर्न लागिरहेका छौँ। अब आउनुहोस्, अलिकति हामी साफ गर्छौँ। अनि मलाई भाइले फेरि कलश लिन पठायो। म कुद्दै कुद्दै गएर यो कलश लिन गएँ र कलश लिँदाखेरि कुद्दै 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 जाँदैछु। मलाई कलश लिन पठाएर म लिएर आइ पनि सकेँ। अब भाइले यहाँ पानी उघारेर हाम्रो सुन देवीलाई पनि नुहाइदिँदैछ। सुन देवीलाई नुहाइदिइसक्नु भइसकेपछि अनि हामी यस्तो फोहोरलाई अलिकति सफा गर्नेछौँ। अनि हामी मन्दिर सफा गर्दैछौँ। सफा गर्दा गर्दै हामीलाई मम्मीले बोलाउनु भयो, ए भाइ भन्नुहुन्छ त होइन के भयो भनेको त बाख्रा आएछ अरे। कता आएछ त हेरेर हेरेर त भन्दाखेरि त बाख्रा यहाँ आइसकेर पानी खाँदै रहेछ। हेर्नुहोस् हेर्नु, यहाँ पानी खाइसकेर तँलाई त पखाइ त भने मैले, सबै फुल खाइसकेको छ यहाँनिर। अनि त्यसपछि म गएँ र सबै बाख्रा खेदाउँदै तिमीहरू कहाँ छ म भन्दै गएँ, सबै तिमीहरूलाई भन्दै गएँ। अनि यसले चाहिँ मलाई हेर्दैछ, यो मुसु मुसु हाँस्दैछ यो मलाई हेर्दै। अब भागो फेरि। अनि फेरि म मन्दिरतिरै लागेँ। अनि हामीले भाइले खलङ्ग पानी सब खनायो र हाम्रो सबै कार्यक्रम सक्यो। मन्दिरको सफासफाइ हेर्नुहोस् कति टलक्क टल्की। उयो कलश लिएर आइज। अब त्यो कलश लिएर हामी आएर यो बाटोबाट यो माला लगाइदिन्छु म लगेर। अनि माला लगाइसक्यो। माला लगाइसकेर चाहिँ हामी अनि यो बाटा लिएर यहाँ आइसक्यौँ। र बाटा लिएर आइसकेपछि त्यहाँ हामीले पानी भरिसकेर चाहिँ अनि हामी चाहिँ अब अलिकति हामी कोठातर्फ लाग्दैछौँ। हामी कोठातिर लागेका थियौँ। लागिसकेर फेरि हामी एकछिन चाहिँ 2 सेकेन्ड 3 सेकेन्ड रेस्ट गरेर हामी फेरि अब कृष्ण मन्दिर साफ गर्न लाग्दैछौँ। अनि हामी कृष्ण मन्दिरको ढोका खोलेर भित्र पस्यौँ। भित्र पस्ने बित्तिकै मलाई भाइले के भन्नु भन्दाखेरि दाइ त्यो पाइप लिएर आइज भन्यो। अनि म चाहिँ त्यसलाई गर्दै गरेँ त्यहाँ भनेर चाहिँ म अब लागेँ पाइप लिनलाई। अनि मैले पाइप तानिसकेँ माथिबाट, माथिबाट पाइप यहाँ तानिसकेँ हातमा। अनि त्यसपछि मैले यसलाई तानेर लिएर हिँडेँ कृष्ण मन्दिरतिर। हेर्नुहोस् पाइप तान्दै थिएँ, पाइप नपुग्ने पऱ्यो यो ठाउँबाट, पाइप पुगेन। पाइप नपुगेपछि हामीले के सल्लाह गर्यौँ भन्दाखेरि यहाँ ठेडी खाने र पर हाम्रो धाराबाट चाहिँ पानी ल्याएर कृष्ण मन्दिर साफ गर्ने कुरा निर्णय कुरा भयो। यहाँ ठेडी खानिसकियो। अनि भाइले यो फेललाई चाहिँ कुदा कुदै पर लिएर गयो। अनि म पनि दगुर्दै गएँ, यहाँबाट चाहिँ दगुर्दै दगुर्दै गएँ। त बाँध्नुपर्छ है, त्यहाँ बाँध्नुपर्छ है, त्यो भने बाँध्नुपर्छ है पनि भने। अनि यहाँबाट पानी लाने कुरा निर्णय कुरा भयो हाम्रो। अनि भाइले नजानेर म चाहिँ यो बाँध्न आइपुगेँ। अनि मैले बाँधिसकेँ, पानी पनि फेरि खोलिदिइसकेँ।
अनि फाइनली पानी आइसक्यो। अब हामी कृष्ण मन्दिर छिरेर हामी साफ गर्नेछौँ।
अनि कृष्ण मन्दिर पनि हामीले पहिलाको जस्तै गरेर बढारिसक्यौँ। बढारिसकेर पनि हामीले साफ पनि गरिसक्यौँ पानी लगाइएर जस्तै। त्यसपछि मैले साफ गर्दा गर्दै भाइले चाहिँ यताबाट फेरि फुलमा पानी हाल्न थालिसकेको छ।
आउनुहोस् त, अब एकछिन चाहिँ हामी भाइ त्यता फुलमा पानीहरू हाल्दै गर्छ। हामीले मन्दिर फाइनली साफ गरिसकेका छौँ। अनि भाइले त्यता फुलमा पानी हाल्दै गर्छ। हामी एकचोटि हाम्रो करेसा बारीतिर जाउँ त। अनि यो करेसा बारी हजुरहरूलाई म देखाउन गइरहेको छु। हाम्रो करेसा बारी हेर्नुहोस्, हामीले यहाँ बोडी लगाएका छौँ। यो छेउछाउमा लगाएको जिनिस भनेको चाहिँ फर्सी हो। हामीले त्यहाँ बोडी पनि लगाएका छौँ। हिजो पानी लगाइदिएछ, अलिक धेरै उम्रेछ बोडी यहाँ। अनि हामीले यतापट्टि भिन्डी रोपेका छौँ, यतापट्टि लौका रोपेका छौँ, यतापट्टि काँक्रा रोपेका छौँ हामीले। र हाम्रो अझै पनि स्वादिष्ट पिरो खुर्सानी रोपेका छौँ यहाँनिर। खुर्सानी हेर्न सक्नुहुन्छ, खुर्सानी रोपेका छौँ हामीले। अहिले हाम्रो करेसा बारीमा यति नै सब्जी लगाएका छौँ। आउनुहोस् एकचोटि छत माथिबाट सबैतिरको दृश्य अवलोकन गरौँ। र आज दिउँसोको काम हाम्रो लुगा धोएर पनि हामीले सुकाइसकेका छौँ। र अबदेखि हामी र म यसरी नै शुक्रबार शुक्रबारको दिनदेखि आजबाट शुक्रबार शुक्रबारको दिन एउटा एउटा यसरी हजुरहरूलाई मन्दिरको बारेमा केही जानकारी दिँदै आउनेछौँ। शुक्रबार शुक्रबार पण्डित श्री कृष्ण सुवेदी अथवा के पोइन्ट यस भ्लग गरेर सर्च गरेर हजुरहरूले मन्दिरको अवलोकन हेर्न सक्नुहुन्छ। हस् त, यति गरेर हजुरले यसलाई माया गरेर सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। एउटा मेरो लागि होइन, एउटा श्री गोकर्णेश्वर दिव्यधाम भन्छ यो मन्दिरको नाम। यस मन्दिरको नाममा हजुरहरूले एउटा लाइक र एउटा सब्सक्राइब गर्नुभयो भने नै हजुरहरूलाई धेरै पुण्यताभन्दा पुण्य मिल्नेछ भन्दै म आजको यस हाम्रो दिउँसोको कार्यक्रम, दिउँसोको हाम्रो यो भ्लग यिनै समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय श्री राधे, जय श्रीमन नारायण।